कसरी हुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीको सुरक्षा व्यवस्थापन? कस्ता कमान्डो फोर्स हुन्छन् प्रधानमन्त्रीको सुरक्षामा? 24 घण्टा प्रधानमन्त्री सँगै हुने यो कालो ब्रिफकेस के हो? प्रधानमन्त्री सँगसँगै किन 200 भन्दा बढी सुरक्षाकर्मीहरू वरिपरि हुन्छन्? प्रधानमन्त्रीको सुरक्षाकै लागि वार्षिक दशौं करोड रुपैयाँ खर्च हुने गर्दछ। एक विशेष रिपोर्ट तपाईलाई आज देखाउँदैछौँ। नेपालको संविधान अनुसार मुलुकको कार्यकारी भूमिका प्रधानमन्त्रीमा निहित छ। उनीभन्दा माथि राष्ट्रपति र उपराष्ट्रपतिको वरीयता रहे पनि संविधानले प्रधानमन्त्रीलाई कार्यकारी प्रमुख बनाएकाले सिंगो देशको ध्यान प्रधानमन्त्रीमा केन्द्रित रहन्छ र उनको सुरक्षाका लागि सुरक्षा निकायले विशेष सावधानी अपनाएको हुन्छ। विशेष गरी प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारको भवन, सिंहदरबारको प्रधानमन्त्री कार्यालय र उनी जहाँ जहाँ जान्छन् ती स्थानको सुरक्षाको सूक्ष्म निगरानी तथा व्यवस्थापन गरिएको हुन्छ। गृह मन्त्रालयले जारी गरेको विशिष्ट व्यक्ति सुरक्षा कार्यविधि 2077 संशोधित अनुसार प्रधानमन्त्रीको सुरक्षामा सेनाका 175 जना, सशस्त्र प्रहरीका 28, नेपाल प्रहरीका 82 र राष्ट्रिय अनुसन्धानका 10 जना रहेका हुन्छन्। तर सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी हाल प्रधानमन्त्रीको सुरक्षामा नेपाल प्रहरीका 18 र सशस्त्रका 17 जना थप गरिएको छ। अर्थात् नेपाल प्रहरीका डीएसपीको कमान्डमा 100 जना र सशस्त्र प्रहरीका डीएसपीको कमान्डमा 45 जना खटिएका छन्। डीएसपीको नेतृत्वमा 2 जना इन्सपेक्टर, अन्य जुनियर अधिकृत सहित 100 जना प्रहरीको टोली खटिएको हुन्छ। यस्तै नेपाली सेनाको प्रमुख सेनानीको नेतृत्वमा 100 भन्दा बढी संख्यामा सैनिक अधिकृत, जुनियर अधिकृत तथा जवानहरू प्रधानमन्त्रीको सुरक्षामा तैनात रहेका हुन्छन्। प्रधानमन्त्रीको अङ्गरक्षकको मुख्य जिम्मेवारी नै नेपाली सेनाका उच्च अधिकृत प्रमुख सेनानीलाई दिइएको हुन्छ। अति विशिष्ट व्यक्ति सुरक्षा निर्देशनालयले प्रधानमन्त्रीको सुरक्षा सम्बन्धी नेतृत्व गर्दछ। प्रधानमन्त्रीको सुरक्षामा क्लोज रिङ भित्र सेनाकै टोली खटिएको हुन्छ। प्रधानमन्त्रीको सुरक्षामा तैनात सैनिकसँग अत्याधुनिक हतियारहरू हुने गर्दछ र प्रधानमन्त्री फिल्डमा निस्किएका बेला नेपाली सेनाको विशेष तालिम प्राप्त कमान्डो फोर्स साथमै रहन्छ। राज्यका सबै खाले सुरक्षा निकायका अधिकारीहरू प्रधानमन्त्रीको सुरक्षामा 24 घण्टा रहन्छन्। जम्मा जम्मी 300 को हाराहारीमा प्रधानमन्त्रीको सुरक्षामा जनशक्ति प्रयोग भइरहेको हुन्छ। तर यो सबै जनशक्ति प्रधानमन्त्री जता गए उतै लस्कर लागेर जाने होइन। सुरक्षा आवश्यकता अनुसार प्रधानमन्त्री निवास बालुवाटार, प्रधानमन्त्री कार्यालय र फिल्डमा खटिएका हुन्छन्। यसका साथै प्रधानमन्त्रीको सुरक्षाको मुख्य जिम्मेवारी कुकुरको पनि हो। जहाँ जहाँ प्रधानमन्त्री जान्छन्, प्रधानमन्त्री पुग्नु अगावै प्रहरीले तालिम प्राप्त कुकुर लगेर डुलाउँछ, ताकि त्यस्तो कुनै शंकास्पद वस्तु वा हतियार रहेको भए थाहा होस्। यसका अलावा प्रधानमन्त्री जुन एरिया जान्छन् त्यस इलाका र रुटमा पर्ने सुरक्षा युनिट पनि पूर्ण रूपमा सक्रिय रहेका हुन्छन्। जहाँ जहाँ प्रधानमन्त्री जान्छन् त्यहाँ त्यहाँ सुरक्षाकर्मीहरू निकै चनाखो भएर खटिएका हुन्छन्। उनीहरूको दौडधुप हुन्छ, उनीहरूको आँखा।